नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल परेपछि माओवादीले माग्यो प्रधानमन्त्रीको राजीनामा। अमेरिकी नीति र आन्तरिक समस्याले सरकारमाथि दबाव, अध्यादेश रोकिँदा झन सङ्कट।
नो केबल कार समूह फेरि आन्दोलित बनेपछि ताप्लेजुङ अशान्त। हुङलिङमा अनिश्चितकालीन निषेधाज्ञा, सरकारले बोलाएको वार्ता लत्याएर थप आन्दोलनको घोषणा।
7 वर्षको अवधिमा काठमाडौँ तराई फास्ट ट्र्याकको प्रगति 38% मात्रै। रुख कटानको झन्झटिलो प्रक्रियाले समस्या, निर्धारित समयमै सक्ने सेनाको दावी।
युद्धविरामको प्रयासका बीच युक्रेनमाथि रुसको हालसम्मकै ठूलो ड्रोन आक्रमण, 3 जनाको मृत्यु। 3 वर्षको सङ्घर्षमा रुसतर्फ मात्र 95,000 सैनिक मारिए।
र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाल र म्यानमार बीचको खेल जारी। केपी ओली कपमा एपीएफको विजय सुरुवात, उज्बेकिस्तानको ब्ल्याक बुल्स टाई ब्रेकरमा स्तब्ध।
अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा पनि सत्ता र प्रतिपक्षको जुहारीले निरन्तरता पायो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेको थियो। बैठकमा अमेरिकाको अनुदान सहयोगमा सञ्चालित एमसीसी, युनाइटेड युएसएआईडीको सहायता कटौती लगायतका विषयले समेत चर्चा पायो। यस्तै आजको बैठकमा पनि सरकारले दर्ता गरेको अध्यादेशहरू भने पेश भएन।
प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य, आकस्मिक र विशेष समयमा सत्ता र प्रतिपक्षी सांसदले सभामुख मार्फत विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराउने क्रममा आरोप प्रत्यारोपको श्रृङ्खला बन्द हुन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई ठग भनेको विषय उठाए। नेपालको इज्जत छविमाथि धावा बोलेकोमा सरकार किन चुप भन्दै प्रश्न गरे। उनले अमेरिकाको अनुदान सहयोगमा सञ्चालित एमसीसी र युएसएआईडीको सहायतामा किन रोक लाग्यो, अहिलेसम्म अनुदान किन आयो, कहाँ लगानी भयो लगायतको प्रश्न उठाउँदै यसमा सरकारको जवाफ माग गरे।
सम्माननीय सभामुख महोदय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको अनुदानलाई ठगी भनेपछि केही गम्भीर प्रश्न उठेका छन्। यो पैसा किन आयो, कहाँ गयो? ट्रम्पकै आदेशमा युएसआइडी र एमसीसी कार्यक्रम रोकिएका छन्। अब यसको निरन्तरताको ग्यारेन्टी छैन, तर सरकारबाट आधिकारिक रूपमा केही आएको छैन, किन होला? यो केवल अनुदानको दुरुपयोगको विषय मात्र होइन, नेपालको कूटनीतिक प्रतिष्ठाको सवाल पनि हो। अन्तर्राष्ट्रिय समुदायले अब नेपाललाई कसरी हेर्छ?
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग गरेका छन्। बैठकको विशेष समयमा बोल्दै सापकोटाले नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स एफटीएफको ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको भन्दै मार्ग प्रशस्त गर्न माग गरेका छन्।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था एफएटिएफले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
ताप्लेजुङमा केबलकार निर्माणको विषयलाई लिएर विवाद र बहस चलिरहेकै छ। केही दिनदेखि ताप्लेजुङमा नो केबलकार समूहले गरेको आन्दोलनले हिंसात्मक रूप लिएको छ। पाथिभरामा केबलकारको विषयमा पक्ष विपक्षको आन्दोलनलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्काल निर्माण कार्य रोक्न सरकारसँग माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आकस्मिक समयमा बोल्दै ताप्लेजुङमा रक्तपात नगर्न सरकारलाई आग्रह गरे। नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङको पाथिभरामा निर्माण हुन लागेको केबलकारका कारण भइरहेको विवादबारे संसदबाट ध्यानाकर्षण गराएका छन्। उनले नेपालको कानून अनुसार नै निजी क्षेत्रलाई अनुमति दिएको भन्दै उक्त विषय बिर्सन नहुने बताएका छन्। सत्ता र प्रतिपक्ष आरोप प्रत्यारोपमा उत्रिँदा भट्टराईले नेपालको ऐन कानूनको व्यवस्था अनुसार नै केबलकारको काम अगाडि बढाइएको बताए। यता विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि ताप्लेजुङको पाथिभरामा केबलकार निर्माण कार्य तत्कालका लागि स्थगन गर्न माग गरेको छ। आकस्मिक समय।
बोल्दै रासोपा सांसद तोसीमा कार्कीले निर्माण कार्यलाई तत्कालका लागि स्थगन गरी सम्पूर्ण सरोकारवाला पक्ष, समर्थक पक्ष, आन्दोलित पक्ष, आयोजक र नागरिकसँग संवाद गरी वार्ता मार्फत सम्बोधन गर्न माग गरिन्।
सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन वार्ता मार्फत समाधान खोजियोस्। धन्यवाद।
यस्तै प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिलाई लिएर पनि संसदमा पक्ष र विपक्षमा आवाज उठेको छ। नेपाली कंग्रेसले पूर्व राजालाई चुनौती दिँदै 2084 को चुनावमा भाग लिने हिम्मत गर्न चेतावनी दिएको छ। कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले पूर्व राजा शाहलाई सत्तामै आउने चाहना भए 84 को निर्वाचनमा भाग लिन चुनौती दिइन्। साथै उनले कसैको कृपाले सत्तामा फर्किने नसोच्न पनि चेतावनी दिएकी छिन्।
सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भने गणतन्त्रको विरोध गर्दै पूर्व राजालाई स्पेस दिन माग गरेको छ। पार्टीका अध्यक्ष लिङदेनले जसले आफ्नो जति आलोचना गरे पनि गणतन्त्रको विरोध गरिरहने बताए। उनले राजनीतिमा पूर्व राजालाई स्पेस दिनुपर्नेमा जोड दिएका छन्।
कि प्रश्नहरू उठे कि म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहन्छौँ, त्यसको विरुद्धमा हुन्छौँ।
अध्यक्ष लिङदेनले गणतन्त्र विदेशीको बुई चढेर ल्याइएको आरोप लगाउँदै देशमा राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापना गर्ने आफूहरूको एजेन्डा निरन्तर रहने जिकिर गरेका छन्।
माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्न लागि परेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको भातृ संगठन प्रेस सेन्टरको अधिवेशनमा बोल्दै उहाँले आफू सभामुख हुँदा प्रधानमन्त्री ओलीले दुई पटक संसद विघटन गरेको बताउनुभयो। संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने र बहुमत ल्याउने केपी ओलीको चाहना पूरा नहुने उहाँले बताउनुभयो। उहाँले सरकारले अध्यादेश ल्याएर संसदको अपमान गर्न खोजे पनि सरकार अध्यादेशको पासोमा परेको दावी गर्नुभयो।
ठुला ठुला घटना घटाउन सक्छन् यिनीहरूले। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई चोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई चोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्छ। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरहेका छन्।
उपाध्यक्ष सापकोटाले विद्युत प्राधिकरणका कर्मचारीलाई सरकारले प्रताडना दिई हटाउन खोजेको तर जनताको साथ भएकाले सरकार पछि हटेको दावी गर्नुभयो।
अब बाँकी समाचार। नेपाली कंग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले अमेरिकी सहयोग परियोजना एमसीसी नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार बनेको बेलामा हस्ताक्षर गरिएको बताउनु भएको छ। आज अर्थ समितिको बैठकमा उहाँले केही दिनअघि एकजना सांसदले कसको पालामा हस्ताक्षर भएको भन्दै प्रश्न गरेको भन्दै आफू अर्थमन्त्री रहेको समयमा माओवादी र कंग्रेसको संयुक्त सरकारको तर्फबाट आफूले हस्ताक्षर गरेको बताउनु भएको हो। समितिको अघिल्लो बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कसको पालामा हस्ताक्षर भएको भन्दै प्रश्न गर्नुभएको थियो। सोही प्रश्नको जवाफ दिँदै उहाँले एमसीसी बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल प्रचण्ड सबैले एमसीसी परियोजना अघि बढाएको बताउनु भएको छ।
यो नेपालमा मात्रै होइन, संसारभरि यो परिपाटी छ र यसका आफ्नै विशिष्ट मान्यताहरू छन् र यसको अन्तर्राष्ट्रिय कानुन पनि छ।
यी सब कुराहरूलाई पनि ध्यानमा राख्नु पर्यो। यो यहाँ अहिले मैले अर्कै विषयमा बोल्नु खोजेको थिएँ, फेरि कुरा आएको हुनाले अस्ति एकजना मान्यजीले यहाँ बोल्नुभयो, एकदम भाइरल भएर आएको छ। एमसिसीको बारेमा उहाँले बोल्नुभयो। एमसिसी तपाईँले यहाँका सबै जति बाबुराम भट्टराईदेखि प्रचण्डजी जो सम्म सरकारका नेतृत्व गरेका छन् सबैले एमसिसीलाई अगाडि बढाएको अवस्था थियो।
सांसद कार्कीले भन्सार सम्बन्धी कानूनमा भइरहेको छलफललाई नै निरन्तरता दिने हो भने कार्यकालभर छलफलमा मात्रै सीमित हुने स्थिति बन्ने बताउनु भएको छ। पाटन उच्च अदालतको अन्तरिम आदेशले प्रचार प्रसारमा रोक लगाएपछि विवादमा परेको चलचित्र लाज शरणमको प्रदर्शनको बाटो खुलेको छ। आइतबार केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले चलचित्रलाई प्रदर्शनको स्वीकृति प्रदान गरेसँगै तोकिएकै मितिमा हल रूपमा लाग्ने निश्चित भएको हो। एक रिपोर्ट।
प्रदर्शनको सङ्घारमा रहेको चलचित्र लाज शरणम कानुनी झमेलामा फसेपछि चलचित्र हलमा लाग्ने नलाग्ने अन्यलतालाई सेन्सर बोर्डले बाटो खुला गरिदिएको छ। आइतबार केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले चलचित्रलाई प्रदर्शन गर्न स्वीकृति प्रदान गरेसँगै फागुन 14 गते अर्थात् निर्धारित मिति महाशिवरात्रिदेखि नै लाज शरणम देशभरका हलहरूमा लाग्ने भएको हो। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री समेत रहेका मोहम्मद अफ्ताब आलमले आफ्नो अनुहार र आवरणसँग हुबहु मिल्दोजुल्दो अभिनय गरेको भन्दै निषेधाज्ञाका लागि उच्च अदालत पाटनमा गत माघ 24 गते रिट दायर गरेका थिए। त्यही रिटमा फागुन 6 गते सुनवाई हुँदै चलचित्रको सेन्सर पास नदिई सामाजिक सञ्जाल र सञ्चार माध्यममा लाज शरणमको प्रचार प्रसार नगर्न र नगराउन अन्तरिम आदेश जारी गरेको थियो। तर बहुप्रतीक्षित चलचित्र लाज शरणमलाई सेन्सर बोर्डले युनिभर्सल सर्टिफिकेट दिएको छ। यो स्वीकृतिसँगै चलचित्र लाज शरणम निर्बाध रूपमा प्रदर्शनमा आउने भएको हो। मुद्दा मामिलामा अल्झिएको लाज शरणमले चर्चा र विवादपछि सबैतिर तरङ्ग ल्याएको छ। जिउँदो मान्छेलाई इट्टाभट्टामा हालेपछि ज्यान मार्ने उद्योगमा दोषी ठहर भएर जेल चलान भएका आलमले जेलबाटै न्याय मागेपछि फिल्म विवादमा तानिएको थियो। पुराना राजनीतिक दल र सत्ताको विरोधमा भएको भन्ने हल्लाले चलचित्रलाई विवादमा तानेको हो। त्यस्तै चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला विवादपछि चलचित्रमा आलमकै आवरणमा अभिनयबाट कला क्षेत्रमा 5 वर्षपछि फर्किएका कलाकार सीताराम कट्टेल धुर्मुसको कमब्याकले पनि चलचित्रको चर्चा छ। लोकप्रिय हाँस्य टेलिश्रृङ्खला सखीगोनी मार्फत दर्शकको मन जितेका कलाकारहरूको अभिनय भएको चलचित्रले नेपालीको आभास दिने निर्माण पक्षको दाबी छ।
यो फिल्म नेपालीपनको फिल्म भएको हुनाले, नेपाली माटो बोकेको फिल्म बनेको हुनाले दर्शक, समस्त दर्शक भनेको भगवान रूपी हुन्छ र यो फिल्म हेरेर हाम्रो यो पहिलो प्रयासलाई सफल बनाइदिनु हुन सबैमा अनुरोध छ।
काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका वडाध्यक्षदेखि वडा सचिव समेत चलचित्रको प्रचारमा जुटेका छन्। चलचित्रको कार्यकारी निर्माता अर्जुन घिमिरे पाँडेका निकट रहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पनि चलचित्रसँग जोडिँदा यसको चर्चा थप उचाइमा पुर्याएको छ। महानगरको प्रमुख भइसकेपछि कला क्षेत्रदेखि सञ्चारकर्मी सबैबाट टाढा नै रहने बालेनकै शब्द, सङ्गीत र स्वरमा निर्माण भएको सिर्जना चलचित्रमा देखिएको त छ नै, आफ्नै युट्युब च्यानलबाट गीत सार्वजनिक समेत गर्दा यसले अर्को चर्चा बटुलेको छ।
यही फागुन 14 गते महाशिवरात्रिको दिन नेपाली चलचित्र लाज शरणम नेपालभरि प्रदर्शन हुँदैछ। त्यो फिल्म हेर्नको लागि सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली माटो सुहाउँदो हास्य व्यङ्ग्यमा भरमग्दुर प्रयास गरेको एउटा सकारात्मक फिल्म बनेको छ। यो फिल्म हेर्नको लागि पुनः एकपटक सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु।
निर्माण टोलीले चलचित्रको व्यापक प्रचार प्रसार गरिरहेको छ। पर्यटन, यातायात, हवाई सबै क्षेत्रलाई जोडेर यसले चर्चा बटुलिरहेको हो। चलचित्रको प्रचार प्रसारमा खेलाडी, सञ्चार र राजनीतिक कर्मीले पनि साथ र समर्थन दिइरहेको छ। साथै सामाजिक सञ्जालमा चर्चित रहेकाहरूले समेत चलचित्रको प्रचार गरिरहेका छन्। उच्च अदालतको अन्तरिम आदेशले सृजना भएको अन्यलका बीच सेन्सर बोर्डले प्रदर्शनका लागि हरियो झण्डा देखाइसकेपछि लाज शरणम महाशिवरात्रिदेखि हलहरूमा लाग्ने निश्चित भएको छ। दसैँ तिहारमा आएका फिल्महरूले तताएको नेपाली चलचित्र बजारमा त्यसपछि आएका चलचित्रहरूले खासै व्यापार गर्न सकेका छैनन्। नेपाली चलचित्र बजारमा लागेको खडेरीपछि चर्चा र विवादले घेरेको लाज शरणमले कतिको हरियाली ल्याउन सक्छ त्यो भने प्रदर्शनपछि आउने नतिजाले नै देखाउनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्तिले नेपालमा तरङ्ग ल्याउँदा स्वागत र विरोधमा टिप्पणीहरू जारी छ। ट्रम्पले गरेको निर्णय र अभिव्यक्ति नेपाल लक्षित नभएर विश्वव्यापी हो। तर अहिले एमसीसी समेत स्थगन गरिएको छ भने फ्रडको संज्ञा नेपालका लागि इज्जतकै विषयभन्दा यसको पक्ष र विपक्षमा हुनेहरूको तर्क के छ त? एक रिपोर्ट।
आफू सत्तामा आएपछि धमाधम निर्णय लिइरहेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको कदम र बोलीले विश्व प्रभावित छ। खास देश वा भूगोल केन्द्रित नभई विश्वव्यापी उनका बोली र कदमको मारमा पर्ने एक देश नेपाल समेत हो। युएसएआईडी विश्वभरि नै बन्द हुँदा नेपालमा समेत त्यसको स्वाभाविक प्रभाव देखिँदा हामी मात्र प्रताडित भएको जसरी यसको व्याख्या भइरहेको छ, जसका पछाडि नेपाललाई युएसएआईडी मार्फत दिएको वित्तीय सङ्घीयता, सामाजिक सामञ्जस्यता र जैविक विविधता संरक्षणमा अनुदान सहायतालाई ट्रम्पले दिएको फ्रडको संज्ञा नै हो। जहाँ सरकार विरोधी यसैलाई आधार बनाएर सरकारको आलोचना गर्दै आएका छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समेत यसलाई देशको इज्जतसँग जोडेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यङ्ग्यात्मक सम्बोधन गर्दै अमेरिकाले पनि करप्ट भनिसक्यो भनेका छन्। आफूलाई नेपाली बन्न दिनुहोस् भन्ने उनको माग यी नेताहरूका कारण अमेरिकाले फ्रड भनेको आरोपतर्फ नै आधारित छ। अर्थात् ट्रम्पले अमेरिका फर्स्ट भन्दै अघि सारेका कदमहरू नेपालमा राजनीतिको विषय बनिरहेको छ। यसैको उदाहरण राप्रपा सांसद ज्ञानेन्द्र शाहीले संसदीय समितिको बैठकमै राष्ट्रपति ट्रम्पले फ्रड भनेको के हो भन्दै प्रश्न उठाएका छन् भने भ्रष्टाचार हो भनिसकेको अवस्थामा पैसा ल्याउनेहरूको खोजी हुनुपर्ने माग गरेका छन्।
अमेरिकाको राष्ट्रपतिले नेपालको नाम लिँदाखेरि फ्रड, भ्रष्टाचारी भनेर भन्नु किन भन्नुभयो भने हाम्रो देशको सरकारको नीति नै त्यो भएर भनियो। पैसा कहाँ आएको छ? देशमा तपाईँको अराजकता फैलाउन लाग्ने। अब अमेरिकाको राष्ट्रपतिले नै यो फ्रड हो भनिसकेपछि, यो भ्रष्टाचार हो भनिसकेपछि ती भ्रष्टाचारी को हुन् त?
बौद्धिक क्षेत्रमा समेत यसको चर्चा हुँदा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी राष्ट्रपतिले कुन सन्दर्भमा युएसएआईडीको सहयोगलाई फ्रड भनेका हुन् त्यसबारे बुझ्नुपर्ने बताएका थिए। त्यस्तै एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले अमेरिकी राष्ट्रपतिले बोलेको विषयमा समितिमा नभई संसदमा छलफल गरिनुपर्ने बताए। यसको अर्थ काङ्ग्रेस, एमाले लगायतका सत्तामा रहँदै आएका दलहरू फ्रड भनिएको विषयमा आफू मात्र तारो बनेको स्वीकार गर्न तयार देखिएनन्। प्रतिरक्षात्मक बनेका उनीहरूको आशय मिलिमिली खाएको विषय कुनै दल विशेषको नहुने भन्ने देखिँदा यो राष्ट्रियताको विषयभन्दा सत्तालाई खुल्याउन विषय बनिरहेको छ। यता ट्रम्पका दायाँ हात जस्तै देखिएका एलन मस्कले त युएसएआईडीलाई अपराधी सङ्गठनको नै संज्ञा दिएका छन्। यसको अर्थ के नेपालमा अमेरिकाले आतङ्कवाद हुर्काउन लगानी गरिरहेको थियो त भन्ने प्रश्न उतैतर्फ फर्किँदा फ्रडको संज्ञाले पनि अमेरिकामाथि नै प्रश्न उब्जाएको छ। यतातर्फ भन्दा आफ्नैमा लड्ने बाटोमा नेपाली नेता र दल देखिँदा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले युएसएआईडी मार्फत आएको खर्चलाई फ्रड भनिँदा नेपालको छविमाथि गहिरो चोट लागेको बताए। आफैले पैसो दिने अनि उल्टो प्रहार नेपालीमाथि सुरु हुने अवस्थाले नेपालको राष्ट्रिय स्वाधीनता र अन्तर्राष्ट्रिय छविमाथि आँच पुगेको उनको बुझाइ छ।
फ्रड बनेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता र यसको अन्तर्राष्ट्रिय छविमाथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ।
मुख्य कुरा त ट्रम्पको यो मात्र विवादित अभिव्यक्ति नै होइन। विश्व शक्ति राष्ट्रको नेतृत्वकर्ताका रूपमा उनको बोलीले महत्त्व राख्ने भए पनि उनी सनक्कै भरमा काम गर्ने र बोल्ने पात्र हुन्। आफैले सहयोग गरेर युद्धमा होमेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई तानाशाह बनेका छन्। त्यस्तै आप्रवासीले बनाएको देशको नेतृत्वमा पुगेर आप्रवासीमाथि नै प्रश्न उठाउने जस्ता काम गर्ने उनी आफै यस्ता कदम र बोलीको प्रश्नमा पर्नुपर्ने हो। तर आफ्नै देश र परिस्थिति अनुसार व्याख्या गर्ने प्रवृत्ति विश्वभर नै देखिँदा नेपाल त्यसैको मारमा परेको हो। यद्यपि दियो भन्दैमा जे पनि खान नहुने अवस्थाको बोध भने उनको यो कदम र बोलीले गराएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ तराई मधेस द्रुत मार्गको भौतिक प्रगति हालसम्म 38.26% पूरा भएको सेनाले जनाएको छ। आज जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा आयोजना प्रमुख उपरथी कमल विक्रम शाहले 2083 चैतभित्र आयोजना पूरा गर्ने गरी काम भइरहेको बताउनुभयो। सडक निर्माणमा आवश्यक रुख कटान प्रक्रिया झन्झटपूर्ण रहेको उहाँको भनाइ छ।
नेपाली सेनाले त आफूले लिएको कामलाई नगर्ने भन्ने त कुरै हुँदैन। त्यसमा त हामी दिनरात लाएर हामीले प्रोग्रेस हासिल गर्नलाई प्रयास गरिरहेको छौँ। अस्ति असोज 11-12 गतेको त्यो हेभी रेनफलले गर्दाखेरि पनि हाम्रो कामहरूमा एकदम ह्याम्पर गरेको भएर त्यसबाट पनि हामीलाई अलिकति डिले भएको छ। अब त्यो नेचुरल त्यो डिजास्टरमा त हाम्रो पनि हात हुने कुरा भएन, त्यसले गर्दा नि हाम्रो डिले भइरहेछ।
यस्तै नेपाली सेनाले विश्व शान्ति र स्थायित्वका लागि संयुक्त राष्ट्र सङ्घ मार्फत 1,54,340 नेपाली सैनिकले योगदान गरेको बताएको छ। नेपाली सेनाका युद्ध कार्य निर्देशक सहायक रथी रविन्द्र खत्रीले शान्ति स्थापनाका लागि खटिएका 73 नेपाली सैनिकले वीरगति प्राप्त गरेको बताउनुभयो।
मिसनहरूमा 1,54,340 जना नेपाली शान्ति सैनिकहरूले सहभागिता जनाइसकेका छन्। यस महान कार्यको दौरान 73 जना वीर सपुत सैनिकहरूले जीवन उत्सर्ग गरेका छन् भने 69 जना सैनिकहरू घाइते हुन गई आजीवन असहज जीवनयापन व्यतीत गरिरहेका छन्। हाल 11वटा मिसनहरूमा नेपाली सेनाका महिला सैनिक 642 सहित कुल 5913 जना शान्ति सैनिकहरूको सहभागिताले फौज खटाई योगदान गर्ने राष्ट्रहरूको मर्यादा क्रममा नेपाल दुवै महिला र पुरुष सैनिक पठाउने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेको जानकारी गराउन चाहन्छु।
यस्तै सेनाले मित्र राष्ट्रहरूका सेनासँग सैनिक तालिम, भ्रमण र समन्वयात्मक बैठक गरी मित्र राष्ट्रहरूसँगको सम्बन्ध प्रगाढ बनाएको जानकारी दिएको छ। प्युठानमा दम्पति हत्याको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा माण्डपी गाउँपालिका 2 रातापानीका 34 वर्षीय पंकज परियार रहेका छन्। उनै पंकजले रातापानीका 60 वर्षीय रामबहादुर परियार र उनकी श्रीमती होकुमा परियारको हत्या गरेको पाइएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। हत्या आरोपमा पक्राउ परेका पंकज मृतक दम्पतिका दाईका छोरा रहेको प्रहरीले जनाएको छ। मृतक परियार दम्पतिका 4 छोराहरू रहेकोमा सबैजना वैदेशिक रोजगारका लागि भारतमा रहेका छन्। 3 छोरीहरू पनि विवाह गरेर दाङमा बस्दै आएका छन्। घरमा परियार दम्पति मात्रै बस्दै आएका थिए। ताप्लेजुङ स्थित पाथिभारा मुकुमलुङ केबल कारको विवाद सुल्झन भन्दा झनै बढ्दै गएको छ। सरकार र आन्दोलनकारी बीचको वार्ता सेलाउँदा पहिचान पक्षधर झनै आक्रामक बनेका छन् भने अवस्था झनै तनावग्रस्त बन्दै गएको छ। एक रिपोर्ट।
पाथिभरा मुकुमलुङ यहाँ के भइरहेको छ? दिनभर मुकुमलुङ डाँडामा भागाभाग भएको छ। लाग्छ महाभारत महासंग्राम त्यही भइरहेको छ। पूजा गर्ने नाममा प्रहरीसँग मुठभेड भएको छ। अनि रात परेपछि नाराबाजी, बजारका गल्ली गल्लीमा राखे जुलुस। शान्तिपूर्ण विरोधका नाममा प्रदर्शनकारीले सर्वसाधारणका घर घरमा आगो फ्याँकेका छन्। भ्याए जतिका भौतिक संरचना तोडफोड गरेका छन्। जे भइरहेको छ सही पक्कै भइरहेको छैन। पाथिभारा जस्तो पवित्र क्षेत्रमा दिनरात भइरहेको अशान्ति पटक्कै ठिक भइरहेको छैन। एउटाले भन्छ केबल कार चाहियो, अर्कोले भन्छ होसियार। पाथिभारामा केबल कार निर्माण गर्ने विषयमा स्थानीय नै पक्ष र विपक्षमा बाँडिँदा औपचारिक वार्ता मार्फत समाधानमुखी रहेको विवाद फेरि बल्झिएको छ। शनिबार राति भएको झडपमा प्रहरी र आन्दोलनकारी सहित 2 दर्जन घाइते भएका छन्। त्यत्तिकै संख्यामा केबल कार पक्षधर पनि पक्राउ परेका छन्। यता जिल्ला प्रशासनले भने माहौल भड्किएपछि 4 किल्ला तोकेर निषेधाज्ञा जारी गरेको छ। केबल कार पक्षधरले भने आफूहरूको आन्दोलनमा हस्तक्षेप भएको आरोप लगाएका छन्। उनीहरू स्वयंले घर घर घुसेर राज्यले बन्दुक पड्काएको भन्दै आलोचना गरेका छन्। यति मात्र नभई गिरफ्तार भएका स्थानीयको समेत यकिन तथ्याङ्क सार्वजनिक गर्न नसकेको भनेका छन्। राज्यले आफ्ना समर्थकको हत्या गरेको सम्मका उत्तेजक र अराजक आरोप लगाउँदै उनीहरूले राज्यको धरपकडपछि आन्दोलन थप चर्काउने चेतावनी दिएका छन्।
लाग्छ त्यहाँ कतिको हत्या पनि भएको हुन सक्छ, हत्या पनि भएको हुन सक्छ। अझै पनि धेरै साथीहरू त्यहाँ बेपत्ता छन्। काफ्ले पार्टीमा जाउँ, त्यहाँ हेरौँ, वरिपरिको डाँडा काँडामा हेरौँ, कतै लास होला, त्यहाँ काटिएको छ, त्यहाँ खुट्टा भाँचेर फालिदिएको छ, त्यो अवस्था बनाइदिएको छ। त्यो कसैको घरमा घुसेर बन्दुक पड्काएर लठी हानेर पक्रेर त्यसरी दमन गर्न मिल्छ? यो राज्य हाम्रो हो, यो अभिभावक हो।
पक्कै पनि होइन। त्यसकारणले अब विद्रोह उठिसक्यो।
यहाँ शान्त भएको पूर्वी नेपाल तनावग्रस्त मात्र भएको छैन। यत्तिका वर्ष मधेसभन्दा पहाड नउक्लिएका राजेन्द्र महतोलाई यही समयमा पाथिभरामा हिउँ खेल्न, पाथिभरा माताको दर्शन गर्न पुग्नु परेको छ। तर समूह नै बोकेर गएका महतोको उद्देश्य दर्शन नभई प्रदर्शन भएको आरोप लागेको छ। किनकि बिहिबार मात्र महतो लगायत नो केबल कार समूह क्षमा पूजाका लागि भन्दै त्यहाँ पुगेको थियो। केबल कार निर्माण स्थलमा महतो लगायत रकम चेम्जोङ, डकेन्द्र थेगिम, राम मादेन, प्रेम एकतेन, चन्द्र मादेन लगायतका नेताले केही बेर भाषण गरेपछि सुरक्षा घेरा तोड्दै ढुङ्गामुढा हान्न थालेपछि तनाव सृजना भएको प्रशासनले आरोप लगाएको छ। 12 जना घाइते भएका थिए भने 7 सेल अश्रु ग्यास प्रहार गर्नु परेको थियो। शान्त भएको माहौल भड्काउन महतो समूहले नै उच्क्याएको आरोप लागेको छ। केबल कार बन्ने वा नबन्ने भन्ने विषयमा ताप्लेजुङका नागरिकको आत्मनिर्णयको अधिकार लत्याउँदै बाहिरी हस्तक्षेप मार्फत पहिचानको राजनीति गर्न खोजिएको आरोप लागेको छ।
यस्तो मधेसका मान्छेहरूले किन यहाँ आएर बोलिरहने भन्ने कुराहरू नि यहाँको जनताले गरे हो। नो केबल कार साथीहरूले पदयात्रा भनेर पाथिभरामा चाहिँ शान्ति विश्व शान्ति पूजा गर्ने, पूजा लाउने भनेर एउटा बहाना गरेर चाहिँ सबै आएर काम भइरहेको ठाउँमा चाहिँ उहाँहरू हेर्न पुगेको हो। र उहाँहरूको बाहिरबाट आउने सङ्ख्या 400-500 सङ्ख्या थियो। त्यतिखेर खासै काम पनि हुँदैन। अब दिनको 2000 रुपियाँ पैसामा लिएर आएकोहरू भन्ने कुरो सुन्यो होइन। खाइभरि दिनको 2000 दिएर त आउने होइन नि, केटाहरू आउँदैन र बाहिरका साथीहरू त्यसै आन्दोलन गर्छ। अब हेर्नुहोस् न, अब हामी ताप्लेजुङमा आनन्दले बसेका छौँ। अब उहाँ झापामा आन्दोलन गरिरहन्छ, उहाँ मोरङमा गर्छ, सुनसरीमा गर्छ, काठमाडौँमा गर्छ, के असम्भव यो लु भन्नुहोस् त।
पाथिभरा क्षेत्रमा केबल कार बनाउन नहुने माग गर्दै आएको नो केबल कार पक्ष र सरकारबीचको वार्ताले कुनै निष्कर्ष दिएको छैन। केबल कारको विरोधमा आन्दोलन उग्र बन्दै जाँदा सरकारले माघ 20 गते वार्ता समिति बनाएको थियो। दुवै टोलीबीच माघ 22 गते वार्ता भयो। माघ 27 गते निर्णायक वार्ता गर्ने भन्दै आन्दोलन स्थगित गर्ने सहमति भएको थियो। 28 गते अर्को वार्ता भयो। त्यही दिन गृहमन्त्री रमेश लेखकसँग समेत भेट भएको थियो। तर निष्कर्षमा पुग्न नसकेपछि वार्ताको झन्झटभन्दा आन्दोलनरत पक्षले थप सङ्घर्षका कार्यक्रम घोषणा गरेका थिए। सरकारले फेरि उनीहरूलाई वार्तामा बस्न आह्वान गरेको छ। तर आन्दोलनमै राजनीति मिसिएपछि सरकारले माग पूरा गर्न नसक्ने भन्दै वार्ताको औचित्यमै नो केबल कार समूहले प्रश्न उठाइरहेको छ। यता संसदमा पनि वार्ताबाट हल निकाल्न सांसदहरूले माग गरेका छन्।
धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ। त्यसैले हामी सबै मिलेर बसेको नेपालमा यो खालको स्थिति उत्पन्न हुनु अत्यन्तै दुःखद कुरा हो भन्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु।
सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबल कार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्। म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबल कार निर्माण कार्य स्थगन हो।
यो बीचमा सो क्षेत्रमा केबल कार बनाउने चन्द्र ढकाल केही बोलेका छैनन्, बरु भ्याएसम्म काम अघि बढाइरहेका छन्। राज्यले उनलाई सहयोग गरिरहेको छ, तर मुक्कुमलुङवासीहरू एक आपसमा द्वन्द्व बढाइरहेका छन्। यसै मुद्दालाई मौका बनाउँदै पहिचानको राजनीति सुरु गरेका दललाई हौसाइरहेको छ। फलतः संस्कृति र विकासको नाममा सर्वसाधारणमाथि नै दूरी बढाएर अनावश्यक विवाद बढाउने काम भइरहेको छ। वार्ताभन्दा बढी बन्द र सहमतिभन्दा बढी शक्ति देखाउने होडमा अवस्था पुग्दा विवाद सल्टिने भन्दा झनै बढाउने काम भइरहेका छन्। राज्यले पनि लामो समयदेखि भण्डार गरिराखेका अश्रु ग्यासका सेल सदुपयोग गर्नुभन्दा सौहार्द वातावरण बनाउन सहयोग गर्नु आवश्यक छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले नीतिगत समस्या र राजनैतिक स्वार्थका कारणले नेपालले जलवायु परिवर्तनको असर कम गर्न लक्ष्यअनुसार काम गर्न नसकेको बताएको छ। आज ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले नेपालको जलवायु सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै अध्यक्ष मदन कृष्ण शर्माले नीतिगत समस्याका कारण लक्ष्यअनुसार जलवायु कार्य गर्न नसकिएको स्वीकार गर्नुभयो। उहाँले हरेक क्षेत्रमा राजनैतिक हस्तक्षेप बढ्दै गएका कारण व्यवस्थापकीय क्षमता कमजोर हुँदै गएको उल्लेख गर्नुभयो। सही ठाउँमा रहेका सही मान्छेलाई नियुक्त गर्न सके व्यवस्थापकीय क्षमतामा वृद्धि हुँदै जाने उहाँको भनाइ छ।
उनीहरू त हुन्छन्, त्यसलाई सुधार गर्दै जानुपर्दछ। तर गर्ने मान्छेले सच्चा रूपले काम गरेको छ भने जे थालिएको छ, अब यो मान्छेलाई गर्न सक्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले दाताहरूको सहयोगमा जलवायु परिवर्तनको असर कम गर्नका लागि सञ्चालित आयोजनाहरूको विश्लेषण गरेर प्रतिवेदन सार्वजनिक गरेको हो।
अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले निहत्था नागरिकको हत्या गर्ने माओवादीको जनयुद्ध नभएर धनयुद्ध भएको टिप्पणी गर्नुभएको छ। माओवादीले आफ्ना आधार इलाका मान्दै आएको रोल्पामा नेपाली कंग्रेसको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै उहाँले माओवादीले गरेको हतियारको राजनीति नेपाली जनताका लागि नभएको र यसले धेरै सङ्कट निम्त्याएको बताउनुभयो। महामन्त्री थापाले माओवादीले नागरिकहरूको हत्या गरेको र यो कुनै पनि हालतमा जनयुद्ध नभई धनयुद्ध र व्यक्ति हत्याको राजनीति मात्र भएको दावी गर्नुभएको छ। उहाँले नेपाली कंग्रेसले शान्ति प्रक्रियामा नेतृत्व गरेको र हिंसालाई टुङ्गो लगाउने प्रयास गरेको समेत बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारका गलत क्रियाकलापको कंग्रेस सांसदहरूले खबरदारी गर्नुपर्ने बताउनु भएको छ। सरकारमा सहभागी मन्त्रीले एमालेसँग सहकार्य गरे पनि अन्यले खबरदारी गर्नुपर्नेमा उहाँको जोड छ। आगामी निर्वाचनमा पनि एमाले नै कंग्रेसको प्रतिस्पर्धी हुने उहाँले बताउनुभयो। कोइरालाले सरकारलाई खबरदारी गर्नु आफूहरूको दायित्व भएको बताउनु भएको छ।
हामी एमाले र नेपाली कङ्ग्रेसको सरकार छ, दुई तिहाई, करिब करिब दुई तिहाईको सरकार छ हाम्रो। र त्यो दुई तिहाईको सरकार चलाउँदाखेरि नेपाली कङ्ग्रेस कतै अप्ठ्यारोमा त पर्दैन भन्ने कुरा एउटा छ। र हाम्रो भोलिको प्रतिस्पर्धी पनि को हो भन्दाखेरि एमाले नै हुन्छ प्रतिस्पर्धी। र त्यसैले मैले भन्ने गरेको छु, जो साथीहरू मन्त्रीमण्डलमा जानुभएको छ, सरकारमा जानुभएको छ, ती साथीहरू चाहिँ नि सहकार्य गर एमालेसित। हामीहरू जो बाहिर छौँ, सत्ता पक्षमा छौँ तर बाहिर छौँ, सरकारको पार्ट त भयौँ हामी, तर बाहिर छौँ नि त। त्यो हामीहरू चाहिँ नि तपाईँको प्रतिस्पर्धी हाम्रो एमाले नै हुन्छ भोलिको निर्वाचनमा पनि। हामीहरूले खबरदारी गरिरहनुपर्छ यो सरकारलाई।
नेता कोइरालाले 2082 को मङ्सिर भित्रै पार्टीको महाधिवेशन हुनुपर्ने अधिकांश कार्यकर्ताहरूको चाहना रहेको पनि बताउनु भएको छ।
अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आज शेयर बजार दोहोरो अङ्कले बढेको छ। नेप्से आज 11.66 अङ्कले बढेर 2755.40 बिन्दुमा पुगेको हो। आज कारोबार रकम पनि बढेको छ। गएको बिहिबार 8 अर्ब 62 करोडको कारोबार भएकोमा आज 328वटा कम्पनीका 2 करोड 12 लाख किता सेयर 11 अर्ब 54 करोड रुपैयाँको किनबेच भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनमा अहिलेसम्मकै ठूलो मात्रामा ड्रोन आक्रमण गरेको छ। युक्रेनको वायुसेवा कमान्डका प्रवक्ता युरी इग्नाटले 267 रुसी ड्रोनहरू प्रहार भएको बताएका छन्। आक्रमणमा एक दर्जन भन्दा बढी युक्रेनी क्षेत्रहरू निशाना बनाइएका छन्। आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको अनुमान गरिएको छ। यसैबीच युक्रेनले पनि रुसमा जवाफी आक्रमण गरेको छ। यद्यपि रुसको रक्षा मन्त्रालयले प्रक्षेपण गरिएका 20वटा युक्रेनी ड्रोनहरू रातारात ध्वस्त पारिएको दावी गरेको बीबीसीले जनाएको छ। युद्धविराम प्रयासको वार्तामा आफूहरूलाई नबोलाइएको भन्दै युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की अमेरिका र रुससँग रुष्ट छन्। उनले आफूहरू बिना भएको युद्धविरामको कुनै औचित्य नहुने बताउँदै आएका छन्।
अब पालो खेलकुद समाचारको। विभागीय टोली एफएफ क्लब आजदेखि सुरु भएको केपी ओली कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज सम्पन्न खेलमा एफपीएफले ट्राइब्रेकरमा उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीलाई 4-3 ले पराजित गरेको हो। पहिलोपल्ट नेपाल आएको ब्ल्याक बुल्स आहारारा पोखरा गोल्ड कप जितेर काठमाडौँ ओर्लिएको थियो। निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिएपछि खेलको छिनोफानो ट्राइब्रेकरमा गरिएको हो। तर ट्राइब्रेकरमा एपीएफले ब्ल्याक बुल्सलाई पहिलो खेलमै निराशा पार्यो। ट्राइब्रेकरमा गोलकिपर अन्जल श्रेष्ठ नायक बन्दा उनले 2 गोल बचाउ गरे। यो सँगै एपीएफले फाइनलमा प्रवेश गर्न ए डिभिजन लिग क्लब सङ्कटासँग प्रतिस्पर्धा गर्ने भएको छ। सङ्कटाले भने पहिलो खेलमा बाई पाएको थियो। काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल अन्तर्गत अहिले नेपाल र म्यानमारले समूह चरणको अन्तिम खेल खेलिरहेका छन्। दशरथ रङ्गशालामा जारी खेलको दोस्रो हाफ चलिरहँदा दुवै टिमबाट 2-2 गोल भएको छ। नेपालका सीता राणा मगर र सावित्रा भण्डारीले 1-1 गोल गरेका हुन्। आजको खेलमा नेपालले 3 खेलाडी परिवर्तन गरेको थियो। कप्तान एन्जिला सुब्बा सहित 3 खेलाडी बेन्चमा रहेका छन्। अघिल्लो खेलमा एन्जिला, विमला चौधरी र रेखा पौडेल बेन्चमा रहँदा अञ्जना राणा मगर, रश्मि कुमारी घिसिङ र सरू लिम्बुले अवसर पाएका छन्। कप्तानको जिम्मेवारी रेणुका नगरकोटीले पाएकी छिन्। हालसम्म नेपाल र म्यानमार दुवै टोली अपराजित रहँदै फाइनलमा पनि स्थान बनाइसकेका छन्। यो खेल फाइनल अघिको वार्म अप सरह रहेको छ। म्यानमारले लेबनानलाई 3-1 तथा किर्गिस्तानलाई 5-0 गोल अन्तरले हराएको थियो भने नेपालले लेबनान र किर्गिस्तान दुवैलाई समान 1-0 गोल अन्तरले हराएको थियो। यसअघि आजै भएको खेलमा लेबनानले सान्त्वना जित हात पार्दै प्रतियोगिताको अन्त्य गरेको छ। लेबनानले किर्गिस्तानलाई 2-0ले हराएको हो। किर्गिस्तानले खेलका सबै 3 खेलमा हार बेहोर्यो। पहिलो खेलमा नेपालसँग 1-0 र दोस्रो खेलमा म्यानमारसँग 5-0ले पराजित भएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नेपाल परेपछि माओवादीले माग्यो प्रधानमन्त्रीको राजीनामा। अमेरिकी नीति र आन्तरिक समस्याले सरकारमाथि दबाव, अध्यादेश रोकिँदा झन् सङ्कट।
नो केबल कार समूह फेरि आन्दोलित बनेपछि ताप्लेजुङ अशान्त, फुङलिङमा अनिश्चितकालीन निषेधाज्ञा, सरकारले बोलाएको वार्ता लत्याएर थप आन्दोलन घोषणा।
7 वर्षको अवधिमा काठमाडौँ तराई फास्ट्यागको प्रगति 38% मात्रै, रुख कटानको झन्झटिलो प्रक्रियाले समस्या, निर्धारित समयमै सक्ने सेनाको दावी।
युद्धविरामको प्रयासका बीच युक्रेनमाथि रुसको हालसम्मकै ठूलो ड्रोन आक्रमण, 3 जनाको मृत्यु। 3 वर्षको सङ्घर्षमा रुसतर्फ मात्र 95,000 सैनिक मारिए।
र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाल र म्यानमार बीचको खेल जारी। केपी ओली कपमा एफपीएफको विजयी सुरुवात, उज्बेकिस्तानको ब्ल्याक बुल्स टाइब्रेकरमा स्तब्ध। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।